गाइस अब चाहिँ भजन सुरु हुने बेला भयो होइन।
सदा जस्तै आज पनि गणेश भगवानको भजनसँगै हामी भजनको सुरुवात गर्नेछौँ।
लास्टै नै पसिना आयो हेर्नु, कति नाच्यो नाच्यो लास्ट माइकै हरायो यार। छ्यास सबै नमस्ते गाइस, सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै आरामै छु। सो फेरि पनि नयाँ भ्लग लिएर आउँदै गाइस होइन। सो आज पनि हामी फेरि जाँदैछौँ नयाँ गाउँ। अब नयाँ गाउँ भनेपछि तपाईँले थम्बनेल हेरेर त्यसै पनि थाहा पाइसक्नुभयो। अनि तपाईँले सोच्दै हुनु होला कि कति भ्लग हाल्छ एउटै यार त्यसले होइन, कति एउटै प्रकारको कन्टेन्ट हाल्छ। आएकै यही हो गाइस, के गरौँ, मलाई रमाइलो लाग्ने चिज भनेकै त्यही हो। सो म त्यहीँ जाँदैछु, तपाईँलाई उहीँ गएर देखाउँछु त्यही पनि होइन। अनि आजको चाहिँ मौसम हेर्नु, पुरै पानी पर्ला पर्ला जस्तो भयो, किनभने हेर्नु माथि बादल सादल हेर्नु, कालै बादल छ। बिहानभरि लाइट गएर खतम भयो, अहिले भर्खरै आएको जस्ट। मोबाइल अर्को मेरो मोबाइल चाहिँ चार्जिङमा हालेको, अनि यो चाहिँ फुपू दिदीको मोबाइल हो। अब यही मोबाइल लिएर जान्छु आज मैले फेरि पनि, किनभने माइक पनि यसैमा कनेक्ट हुन्छ। त्यही भएर गाइस अब चाहिँ आज को को जाँदैछौँ भन्दाखेरि म, मम्मी अनि दिदी अनि सायद छिमेकीहरू आउँछन् होला होइन। सो गाइस अहिले चाहिँ हामी हिँडिसकेका छौँ होइन। सो मम्मी हाई, मम्मीहरू मुखा भोला त अहिले गर्नु आयो अरे सुक्ने हामी क्या अन्त यो होइन। अहिले चाहिँ हामी निस्किसकेका छौँ। पानी भने पछाडिबाट हरि पर्न थाल्यो भने ला मलाई, किनभने थोडा थोडा दुई तिन थोपा पनि परिसक्यो होइन। अब चाहिँ निस्केको हामी यहाँबाट बिस्तारै हिँड्दै हिँड्दै पछाडि टोलीहरू छन् होइन। ल गाइस नमस्ते नमस्ते नमस्ते। ल गाइस सुन्नुभयो भने चाहिँ गरौँ है ल। अब सिधै चाहिँ म उयो गरेर देखाउँछु तपाईँहरूलाई है त। सो हामी चाहिँ आइसकेका छौँ हाम्रो मुक्तिनाथ धाम होइन, सधैँको हाम्रो एकदमै खतरावाला मन्दिर। सो आज चाहिँ यहीँ हुँदैछ हाम्रो रुद्रगण होइन, पहिलाको एमआरआर अहिलेको रुद्रगण है। सो अब चाहिँ मान्छेहरू थुप्रै आइसक्नु भएको छ यहाँ, त्यस्तै लाग्छ है मलाई भित्र बस्छु हल्का फुल्का छु। होइन। अब टिम त आइसक्नु भयो होला सबै, तर अब हामी बल्ल जाँदैछौँ है। हामी पनि एउटा तरिकाले टिमै हो, किनभने पुरै टिम बोकेर हिँड्नु हुन्छ हामी आज। त्यही भएर मम्मी अगाडि अगाडि हिँड्नु भएको होइन, अनि म अब हल्का पछाडि पछाडि हिँड्दै आउँदै। सो अब पहिला हामीले चप्पल सप्पल राखेर चाहिँ बल्ल भित्र जानुपर्ने हुन्छ। सो हामी सबभन्दा पहिलो कुरो चाहिँ के ध्यान दिनुपर्छ यहाँ आएपछि, चप्पल। आउनु ल, आवाज सुन्न सक्नुहुन्छ, भजन अलिअलि सुरुवात हुन थालेको छ। सो हामी आइसकेका छौँ। आयो मान्छेहरूको भिडभाड एकदमै रहेको छ।
मान्छेले हेर्दैन मान्छे।
ल बाहिर हेर्नु, अलिक बल्ल पानी परेको हेर्नु त। अनि हामी उतातिर थियौँ, अहिले फेरि हामी यतातिर आयौँ। हेर्नु यता मम्मी, उता बिट्टु, हामी आयो अहिले यतातिर आएर बसेको। अब चाहिँ अलि यहाँ क्वालिटी हल्का कम आउन सक्छ भ्लगको लागि होइन, किनभने अलिक देखिन्न कि राम्रोसँग यहाँ पुरै अनि हल्का हल्का देखिन्न के, त्यही भएर चाहिँ अब यहाँ छौँ होइन। अब भ्लग एकैछिनमा सुरु हुन्छ, भजन चाहिँ सुरु हुने बेला भयो होइन, अहिले बल्ल साउन्ड चेक हुँदैछ, त्यसपछि चाहिँ मैले बनाउँछु हल्का फुल्का। गाइस अब चाहिँ भजन सुरु हुने बेला भयो होइन। अब चाहिँ पहिलो कुरो त हाम्रो लम्बु दाइले अब चाहिँ हल्का दिनुहुन्छ, हेर्दै गर्नु।
हामीले कुनै पनि भजन सुरु गर्नुभन्दा अगाडि विश्व शान्तिको कामना गर्दै वैदिक मन्त्र उच्चारण गरेर भजन सुरुवात गर्ने गइरहेका छौँ। आज पनि त्यसरी नै हामीले मन्त्रहरू उच्चारण गरेर विश्वमा शान्ति होस् भन्ने कामना सहित नै भजनलाई सुरुवात गर्छौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा। सदा जस्तै आज पनि गणेश भगवानको भजनसँगै हामी भजनको सुरुवात गर्नेछौँ।
यता विद्या होइन, लास्टै नै पसिना आयो हेर्नु, कति नाच्यो नाच्यो लास्टमा लास्टै नाच्यो के। अब चाहिँ यहाँ आरती हुँदैछ होइन, अब हामीले आरती हेर्छौँ कि हेर्दैनौँ भन्ने कुरा हो। अब एकैछिन बस्छौँ यहाँ अनि बल्ल। गाइस घर पनि आएँ होइन, सो एउटा चाहिँ बहुतै ठुलो काण्ड भयो यार गाइस, माइकै हरायो यार। यहाँ मैले एउटा माइक राखेको थिएँ, यहाँबाट गोजा राख्छु भन्दाखेरि बाटोमा सायद खस्छु जस्तो लाग्छ मलाई। यसको कनेक्टर त छ मसँगै छ होइन, तर माइकै हरायो क्या एकदमै। कनेक्टर यहीँ छ, एकदमै तनाव पऱ्यो कि घर आउँदाखेरि त यार। म बाटोमा छामेको, म प्रगति चोक आउँदाखेरि छामेँ, प्रगति चोक आउँदाखेरि छाम्दाखेरि त माइक थिएन कि। अब चाहिँ म अहिले खोज्न जानुपर्छ कि भन्ने सोचिरहेको छु, पाएन त पाइन्न होला जस्तो लाग्छ, तर भगवान्मा विश्वास गरेर चाहिँ म जान्छु, किनभने मलाई त्यो ठाउँ मैले जहाँ गोजा राखेको नि त्यो ठाउँ मलाई याद छ के। सो म अहिले एक्लै जान मात्रै नसकेर हो, रातिमा एक्लै नपठाएर मलाई, म एक्लै भए भने जाने भन्ने मेरो एउटा थियो, तर म अब जान मिलेन के, त्यही भएर मान्छे खोज्दैछु। अब मान्छे खोजेर म घर आएको, घर आएर म जान्छु, किनभने मलाई त्यो एउटा माइक हराउँदा पनि बहुत टेन्सन लागिरहेको छ कि, किनभने अब कनेक्टर त मसँगै छ, केही भएन अर्को माइक छ मसँग, नभएको होइन होइन, तर एउटा हुन्छ नि आफूलाई अब जे भए आफूले किनेको, आफ्नो पैसाले किनेको छुट्टै दर्द हुँदो रहेछ कि दिनमा गाइस होइन। त्यही भएर त आफ्नो पैसा चाहिँ छ कि त्यसमा, त्यही भएर बहुतै दुःख लागिरहेको गाइस, के गर्ने, दुःख हुँदा पनि हाँसिरहेको यस्तोसम्म। सो त्यही गाइस, त्यही भन्दै म यो भ्लगलाई एन्ड गर्न चाहन्छु। म खोज्न पनि जाने हो एकैछिनमा चाहिँ सायद, अनि त्यही भन्दै यो अर्को अपडेटमा दिन्छु मैले भेट्यो कि भेटेन भन्दै, त्यही भन्दै यो भ्लगलाई म एन्ड गर्न चाहन्छु। Bye bye.